कालो, निलो, हरियो, पहेँलो जस्तो भए पनि त्यही हो, मजा एउटै हो। चाटी चाटी गर्थे रे। ला ओ त अलि पर जा त, चाट्ने खालको छ कि छैन त?
पाए पनि नपाए पनि बस्नै पर्यो यार, सहेर।
यी यस्तो गर्दाखेरि यत्रै छ, यी यत्रै छ के यार। हाँ।
अच्छा, म्याडी छ।
म मन पराउँछु ह्याप्पी केटी रे। ओए हेर्न, कमेन्ट हेर्न अनि पो।
म्याडीले नछोड्ने भयो त तँलाई।
ह्याप्पी केटीको पुती कालो बाक्लो
त्यस्तो
छ भन्छ। पढेको होइन हो।
हेरेको।
हेरेको।
पढ्न आउँछ कि नै भनेर ट्राई गरे भन्न।
अँ, ट्राई गरेको के, पढ्न आउँछ कि आउँदैन भनेको त नयाँ आएको छ, पढ्न आउँदो रहेछ यार। अय्यो अरू सुन।
अरू केटीहरू खै बोला न, कोही छैनन्?
मुख पनि कत्रो भन्छ। मेरो त साँच्चै ओठ ठुलो छ, पुती पनि ठुलो छ, आँखा सानो छ, नाक सानो छ, गाला ठुलो छ, चाकको प्वाल सानो छ, हग्नै सक्दैन। हग्ने बेलामा भगवान्लाई पुकारेर बस्नुपर्छ। मेरो लारो भन्छ त, लाडो भन्न। छि, कस्तो लारो भनेको हो मान्छे, कुनै पहाडको मान्छे जस्तो रे।
भन्न नि जान्दिनँ भन्न। म चाहिँ सिकाइसकेको।
पढ्न कसम ह्याप्पी केटी पाए पख पख कहाँ पुग्यो? चाटी चाटी गर्थे रे। ला ओ त अलि पर जा त, चाट्ने खालको छ कि छैन त? अलि पर जा न।
त्यस्तै भइसकेको छु।
हो साँच्ची, यो केटाहरूले सही भने यार, हामीलाई केटा पाउँदैन यार, पाइँदैन यार, पाइँदैन जस्तो लाग्छ हो।
अब पाए पनि नपाए भने एक्लै बस्नुपर्ने गाह्रो छ।
के अरे भाइ?
पाए पनि नपाए पनि बस्नै पर्यो यार, सहेर।
के गर्थे रे भन्छ त। जाँठ त्यो माइला दाई भन्ने त्यो जापानमा ओठ पनि परेको रहेछ हो, त्यो त हप्सी जस्तो पो रहेछ। त्यो के शिव।
बुढो हो क्या?
बट्टा हो, बुढो हो। ए। तिमीहरूले गर्छ के यस्तरी?
हाम्रो त बाउसरामा जान्छ त्यो त।
बाउसरा होला सायद, अङ्कल भन्न सुहाउँछ। तर म मोटी भएर हो नि मायासले केटाहरू, म अलि वर्षमा घटेर देखाएँ भने नि तिमीहरूलाई जाँठ म मोटी भयो भन्दैमा अन्टी अन्टी भन्न माकोरी अन्टीले फेरि घन्टी बजाइदिन्छ। म दुब्लाएर अब दुब्लाएर देखाउँछु मैले।
मलाई त अन्टी भनेको कस्तो रिस उठ्छ है, कस्तो
बरु मम्मी भन होइन, बरु यस्तो माइजू भन,
भाउजू भन,
भाउजू भन, दिदी भन, भैँसी जस्तो पुती होला है रे। अफकोर्स त्यो त भन्नै पर्दैन यार।
मान्छे
अनि मान्छे मोटो भएपछि त्यो त भैँसी जस्तो त अनिवार्य हो नि त। कस्तो मान्छेहरू रहेछ होला होइन के हो के छ छ कस्तो पत्याउँदैन छ त। अनि यी यस्तो गर्दाखेरि यत्रै छ, यी यत्रै छ के यार। तर बाहिरीमा चाहिँ यहाँनिर मासु चाहिँ यत्रै छ होइन, भक्क परेको। भित्र चाहिँ अब कस्तो छ त्यो थाहा छैन है, त्यो त ऐनाले हेर्नुपर्छ।